Hello everyone, Daksu Sewa Shongme and namaste. Thank you so much for watching my video. This is me 3636. Welcome back to my another vlog. तपाईहरू सबैजनाले मेरो भिडियो हेरेर मलाई साथ दिइरहनु भएकोमा तपाईहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। And those who are newly watching my video, you can also support me by like, comment and share my video, and don't forget to subscribe my channel and click the bell icon. अहिले चाहिँ मैले भिडियो गर्नुको कारण चाहिँ के हो भन्दा चाहिँ आज चाहिँ मौसमले च्यालेन्ज दिइराखेको छ है। यहाँ लखनऊमा चाहिँ एकदमै पानी परिरहेको छ, 3 दिन जस्तो कन्टिन्यू भइसक्यो है। मौसमले च्यालेन्ज दिएको कारणले गर्दा चाहिँ आज मैले गएर च्वाचेको मासु लिएर आएको छु है। त्यसलाई चाहिँ अब कस्तो खालको रेसिपी बनाएर खाने भन्दा चाहिँ सेकुवा बनाएर हजुरहरूलाई देखाउने छु, अनि म आफै खाने पनि छु। अन्तिमसम्म तपाईँहरूले भिडियो हेरेर साथ दिनुहोस् होला ल। अब यहाँ हाम्रो किचन छ है, यहाँ मैले रेडी गरिरहेको छु है। यहाँ च्वाचेको मासु चाहिँ मैले यहाँ लिएको छु है, यहाँ ढिँडो रेडी गरिरहेको छु। यहाँ चाहिँ एकदम धनियाँ है, कोपी, अनि आज बुढीले चाहिँ थुक्पा पनि खाने भनेर चाहिँ थुक्पा पनि यहाँ रेडी गरिरहेको छु है। अब सबैभन्दा पहिला चाहिँ गाइस, अब यहाँ पानी है, च्वाचेको मासुले सबैभन्दा पहिला चाहिँ है पानीमा उमालेर चाहिँ यसलाई चाहिँ है ट्याक पिस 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 बनाएर चाहिँ हामी सेकुवा बनाउनेछौँ है। अहिले म तपाईँहरूलाई देखाउँ गाइस। अब सबैभन्दा पहिला चाहिँ म है यो च्वाचेको मासुलाई चाहिँ है पिस पिस बनाउँदैछु है, सेकुवा बनाउने टाइपको है, लामो लामो पिस है। मैले चाहिँ सुँगुर मासु चाहिँ सेकुवा बनाउनुको लागि यसरी पिस गरिसकेँ है खुकुरीले। अब ट्याक्कै है, अब स्याट्टै यहाँ है रेडी गरिरहेको छु। यहाँ पानी बसेर है यसमा चाहिँ ग्यास बालेर चाहिँ ट्याक्कै उसिन्नुपर्छ है, अमिलो निम्बु लगाएर, निम्बु र हर्दी लगाएर चाहिँ ट्याक्कै उसिन्नुपर्छ है गाइस है। टक्कै चुल्हा पनि बल्यो, अहिले चाहिँ यसरी स्याट्टै यसरी बसाउने हो। अनि यसलाई बसाइसकेपछि चाहिँ त्यहाँदेखि फेरि हल्का हल्दी लाउने हो है यसमा, टक्क हल्दी एक चम्चा स्याट्ट हल्दी यसरी लगाइदिने हो है। हल्दीले चाहिँ तपाईँको कलर राम्रो आउँछ भरे सेकुवामा है। हल्दी लगाइदिने हो। अनि हल्दी लगाइसकेर चाहिँ तपाईँको है च्याट्ट कागती, च्याट्ट कागती अलिकति भए पनि यसरी चक्क तपाईँले है यसरी निचोरी लगाइदिनु पर्ने हुन्छ। यसरी तपाईँले उमालेर है सुँगुर मासु उसिनेर चाहिँ तपाईँले सेकुवा बनाएर खायो भने चाहिँ एकदमै स्वास्थ्यलाई चाहिँ हानि पुर्याउँदैन, स्वास्थ्यलाई एकदम राम्रो हुन्छ है त गाइस। तपाईँहरूले नि यसरी बनाएर खान सक्नुहुन्छ है। गाइस, च्वाचेको मासु चाहिँ उम्लिसकेको छ है। यसलाई चाहिँ फेरि एकपल्ट ढक्कन निकालेर चाहिँ है यसलाई मजाले पल्टाउनुपर्छ है। यसरी है सबैलाई पल्टाउनुपर्छ है। यसरी पल्टाएपछि यसरी चलाएर चाहिँ यसरी चलायो भने चाहिँ मजाले पाक्छ है। अब फेरि तपाईँले छोपिदिनुहोस् है। अब 5 मिनटमा चाहिँ यो पाकिसकेको हुन्छ है। गाइस, अब मैले च्वाचेको मासुलाई है बाहिर उतारिसकेको छु चुल्हादेखि। अब यसलाई चाहिँ सट्ट यसरी निकालेर है सट्ट यसरी छुटाउने हो होइन, पानीबाट तार्ने हो यसरी है, यसरी सट्ट निकाल्ने हो है। तपाईँहरूले हेर्नुहोस् है पिसहरू चाहिँ गाइस, यो सबै यसरी छुटाइसक्नुपर्छ है यसरी पानीबाट होइन। यहाँ हेर्नुहोस् है गाइस, यो पाकिसक्यो, यो एकदम अब यो यत्तिकै खाँदा पनि साँधेर खाँदा पनि हुन्छ। यो चाहिँ पाकिसकिसक्यो है गाइस, सट्ट हो। अब यसलाई म म्यारिनेट गर्छु है एकछिन सेलाएपछि। गाइस, अब रेडी भइसकेको छ है यहाँ च्वाचेको मासु। अब म्यारिनेट गर्ने सबैभन्दा पहिला चाहिँ है नुन, च्याट्ट नुन लाउनुपर्छ है, नुन लाउनुहोस्। नुन तपाईँले लगाइसकेपछि फेरि तपाईँले है मिट मसला चाहिँ हल्का लाउनुहोस् है, किनभने यसले चाहिँ टेस्ट आउँछ। ज्यादा पनि नलाउनु है, हल्का है। मिट मसला तपाईँले यसरी लाउनु भयो भने चाहिँ एकदम टेस्ट आउँछ। त्यहाँदेखि लास्टमा फेरि पनि अलिकति हल्दी लाउनुहोस् है यसरी। अनि अलरेडी हुनु त यहाँ बोसो छ होइन, तर पनि तपाईँले अब अलिकति तेल लाउनु पर्ने हुन्छ है। यहाँ तपाईँले हल्कासित है तेल चाहिँ हल्का है यसरी है लगाइदिनुहोस्, बस, ज्यादा लाउनु पर्दैन है, अलरेडी बोसो छ। त्यहाँदेखि तपाईँले है यसलाई यसरी यसलाई हल्का सबैतिर लाग्ने खालको है यसरी तपाईँले यसलाई म्यारिनेट गर्नुहोस् है यसरी है। यो चाहिँ अब यसरी यत्तिकै खाँदा पनि एकदम पाकिसकेको छ है, उसिनिसकेको छ, यत्तिकै खाँदा पनि हुन्छ। यो सबै पिसतिर लागेको हुनुपर्छ क्या है।
ज्यादा मसला लाउनु जरुरी पनि छैन, किनभने हामी त त्यसै पनि कम्ती है, मसला कम खान्छ है। तर पनि यो मिट मसलाले गर्दा चाहिँ तपाईँको टेस्ट अलिक आउँछ है। हेर्नु होला है, हेर्नुहोस् है। यो चाहिँ अब तपाईँको अहिले सट्ट अब यो भइसक्यो है। अब यसलाई चाहिँ च्याक्क रापाउनु पर्छ है। हेर्नुहोस् है अब गाइस, यो रेडी भइसक्यो, अब रेडी भइसक्यो। अब मैले यहाँ है यो कराही बसाइसकेको छु है। अब यो म्यारिनेट गरेको मासुलाई चाहिँ तपाईँले यसरी उठाएर ट्याक्कै यहाँ डाम्नुपर्छ है। यो यसरी डाम्ने हो है। हामी चाहिँ यसरी बनाएर खान्छौँ है सेकुवा है। हेर्नुहोस् है गाइस, यसलाई अघि पाकिसकेको छ, तर हल्का डाम्ने हो यसलाई फेरि है। तेल लाउनु पर्दैन, यसरी यसरी डाम्ने हो है। मासुलाई चाहिँ यसरी डाम्ने हो। हेर्नुहोस् है गाइस, एकदम दामी टेस्ट आउँछ यो। बोसो पनि ठिकठाक छ है। मैले यो चाहिँ फिटनेस बजार लिएर आएको है। यो चाहिँ यसरी ट्याक्क डाम्ने हो। यो हेर्नुहोस् है गाइस, यो चाहिँ यसरी डाम्ने हो ट्याक्क है। ग्यासमा चुल्हामा अब यहाँ पाक्दैछ है। अब यसलाई चाहिँ यसरी पल्टाउनुपर्छ है। सेकिसकेको छ, यो हेर्नुहोस् है गाइस है, रापिसकेको छ। यो चाहिँ यसरी पल्टाउने हो है। यसलाई पनि यसरी पल्टाउने हो है। सबैले पल्टाउनुपर्छ है यसरी। That's it. मैले पल्टाइसकेको छु है। अब यो रेडी हुन आँटेको छ। अब यो रेडी हुन आँटेको छ है। यो चाहिँ अब पाकिसकिसक्यो है। यो पिसहरू चाहिँ यस्तो हुन्छ पाकिसकेपछि है। यो चाहिँ एकदम अब खानुको लागि रेडी भइसक्यो। यसरी निकाल्ने हो। होइन? सब पाकिसक्यो यो चाहिँ। यसरी। तिमी खान सक्दैन नि ल। दामी रहेछ, मिठो नि, मिठो नि। यहाँ बस्नु, आउनु, यहाँ बस्नु। पापाले खानु हुँदैछ हौ ल, पापाले खानु हुँदैछ कि। त्यो छिट्नु हुँदैन, बन्द गर, अफ गर, अफ गर्नुहोस् न प्लिज। खै दिन्छ तिम्रो गुड बाई होइन?
Hello guys.
अलिकति जानु।
Hello there.
Hello guys. यो हेर्नुहोस् न गाइस, यस्तो गर्ने हो है। यहाँ चटनी छ,